धादिङमा आफ्नै श्रीमानले गर्भवती श्रीमतीको हत्या गरेको छ। गल्छी गाउँपालिका 6 महेश दुबानबाट आफ्नै श्रीमतीको हत्या गरेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको हो। महेश दुबानमा अस्थायी बसोबास गर्ने 29 वर्षीय निशा छेत्री मगरको हत्या गरेको आरोपमा मृतककै श्रीमान भारतको दार्जिलिङ घर भएका 49 वर्षीय प्रकाश मगरलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक मकेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। प्रहरीले साउन 20 गते बन्द अवस्थामा रहेको हाइवे अटोमोटर पार्ट्समा शव भेटेपछि सोही दिनदेखि अनुसन्धान गरेको थियो। अनुसन्धानका क्रममा छिमेकीहरूको भनाई र घटनाको प्रकृतिलाई आधार मानी श्रीमान प्रकाश मगरलाई साउन 20 गते नै पक्राउ गरी 21 गते धादिङ जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक मिश्रले बताउनुभयो।
मिति 81 2081 4 महिना 20 गते साँझ अन्दाजी 7 बजेको 1900 बजेको समयमा जिल्ला धादिङ गल्छी गाउँपालिका 6 महेश दोभान स्थित यो बन्द अवस्थामा रहेको हाइवे अटो मोटर पार्ट ग्यारेजमा बेवारिसी अवस्थामा बस्दै आएकी वर्ष 29 की निशा छेत्री होइन, वर्ष 29 यहाँ देखाएको छ सुरुमा। पछि हामीले डकुमेन्टहरू हेर्दा वर्ष 32 की निशा छेत्री मगर खुल्न आएको थियो र मृत अवस्थामा फेला परेको थियो। घटना शङ्कास्पद थियो, प्रेग्नेन्ट अवस्थामा भनौँ न, प्रेग्नेन्ट अवस्थामा थियो र यसो अनुसन्धान गर्दै जाँदा भारतको दार्जिलिङ घर भई हाल धादिङ गल्छी गाउँपालिका वडा नम्बर 6 मा डेरा गरी बस्ने वर्ष 49 को प्रकाश मगरले कर्तव्य गरी मारेको भन्ने कुराहरू आएर उहाँको श्रीमान नै हो उहाँ। अनि तत्कालै हामीले पक्राउ गर्यौं र यो मिति 21 गते सम्मानित जिल्ला अदालतबाट पहिलो दिन पहिलो पटकको लागि 7 दिन म्याद थप भई थप अनुसन्धान कार्य भइरहेको छ।
छिमेकीहरूले भने निशा गर्भवती भएको र पेटमा भएको बच्चा अर्कैको भएको आरोपमा पटक पटक कुटपिट गर्दै आएका प्रकाशले साउन 18 गते राति पेटको बच्चा बाहिर निस्कने गरी कुटपिट गर्दा मृत्यु भएको बताएका छन्। अर्घखाँची जिल्लाको मालारानी गाउँपालिका 2 माइती भएकी निशा र प्रकाश महेश दोभान क्षेत्रमा मजदुरी गरी अस्थायी बसोबास गर्दै आएका थिए।